रहेर रहनेछ। र साथीहरू, यहाँहरू लाइभमा धेरैजना साथीहरू जोडिसक्नु भएको छ। सबैजना साथीहरूले एकपटक चाहिँ यसलाई सेयर गर्नुहोस्। हाम्रो सुस्मिता दर्जीजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार यहाँलाई पनि। त्यस्तै गरी सपना भण्डारीजीले पनि नमस्कार सर भन्नुभएको छ। मनिला राउतजीले गुड मर्निङ सर भन्नुभएको छ। ल, very good morning to you all है। साथीहरू, एकपटक तपाईँहरूले सेयर गरिदिनुहोस्। अब मैले नियमित चाहिँ यो क्वाड सेसनलाई चाहिँ अगाडि बढाउँदै अगाडि बढ्छु है त। त्यस्तै गरी सीता रोकायजीले पनि गुड मर्निङ सर भन्नुभएको छ। ओके साथीहरू, आजको हाम्रो पहिलो प्रश्न यहाँहरूलाई स्क्रिनमा डिस्प्ले भइसकेको छ। प्रश्न नम्बर 1, विद्यालयको कामको सिलसिलामा दुर्घटना परी मृत्यु हुने शिक्षकको परिवार वा सन्ततिलाई दिइने वृत्ति सिफारिस गर्न गठित समितिको अध्यक्ष र सदस्य सचिव को को हुन्छन्? अप्सन क प्रमुख जिल्ला अधिकारी र जिल्ला शिक्षा अधिकारी, अप्सन ख प्रमुख जिल्ला अधिकारी र जिल्ला शिक्षा समितिको अध्यक्ष, अप्सन ग क्षेत्रीय निर्देशक र जिल्ला शिक्षा अधिकारी, अप्सन घ जिल्ला शिक्षा अधिकारी र सम्बन्धित विद्यालयको प्रधानाध्यापक। साथीहरू, यसको फटाफट कमेन्ट गर्नुहोस्। ल, धेरै साथीहरू हामीसँग जोडिने क्रममा हुनुहुन्छ। यसको कमेन्ट गर्दाखेरि तपाईँले प्रश्न नम्बर लेख्न नभुल्नु होला है त साथीहरू। प्रश्न नम्बर चाहिँ नियमित रूपमा लेख्नु होला। ओके, दिपा रेग्मीजीले ए भनेर लेख्नु भएको छ, मनिला राउतजीले ए, भावना भट्टराईजीले पनि ए लेख्नु भएको छ। त्यस्तै गरी विनोद जङ कडायतजीले डी जस्तो लाग्यो भनेर लेख्नु भएको छ। हाम्रो देवी ओझाजीले ए लेख्नुभएको छ। त्यस्तै गरी भावना भट्टराईजीले 1 को क भन्नुभयो, मनिला राउतजीले 1 को ए भन्नुभयो। ल ठिक छ साथीहरू, कमेन्ट गर्दै अगाडि बढ्नुहोस् है, कमेन्ट गर्दै अगाडि बढ्नु होला साथीहरूले। र एकपटक म यहाँ मेरो पेजबाट पनि सेयर गर्छु साथीहरू है। तपाईँहरू पनि सबैजनाले आफ्नो पेजबाट चाहिँ सेयर गर्नको लागि मैले साथीहरू सम्पूर्णलाई रिक्वेस्ट गरेँ साथीहरू है। ओके साथीहरू, सबैजनाले सेयर गर्दै अगाडि बढ्नु होला है। मैले सेयर गर्नको लागि एकैछिन समय दिएँ साथीहरूलाई। साथीहरू सबैजनाले सेयर गरिदिनु हुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। यहाँहरू शिक्षक सेवा आयोगको कक्षाहरू लिन चाहनुहुन्छ भने एडुग्लोब लर्निङ सेन्टरमा आजैबाट जोडिन सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, आउँदो 18 गतेबाट चाहिँ हाम्रो शिक्षक सेवा आयोगको निमावि केन्द्रित द्वितीय पत्रका कक्षाहरू सञ्चालन हुन्छन्। त्यस्तै गरी प्राथमिक तहका प्रथम र द्वितीय पत्रका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् साथीहरू। यहाँहरू चाहिँ आजैबाट कक्षामा जोडिन सक्नुहुन्छ। यति कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै अब भने हामी नियमित यो क्वाड सेसनलाई अगाडि बढाउँदै जान्छौँ साथीहरू। ओके, ल धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ यो प्रश्नको। अब मैले यसको सही उत्तरतिर लाग्छु साथीहरू। यसको सही उत्तर हो अप्सन क। अप्सन क प्रमुख जिल्ला अधिकारी र जिल्ला शिक्षा अधिकारी चाहिँ यसको चाहिँ जस्तो अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छन् भने सदस्य सचिव चाहिँ जिल्ला शिक्षा अधिकारी। अहिले जिल्ला शिक्षा अधिकारीलाई चाहिँ समन्वय इकाइ प्रमुख है, जिल्ला शिक्षा कार्यालय चाहिँ समन्वय जिल्ला शिक्षा समन्वय इकाइ भएको छ। साथीहरूले यो पनि जानकारीमा राख्नुभयो भने राम्रो हुन्छ। अब भने हामी दोस्रो प्रश्नतिर लाग्छौँ साथीहरू। दोस्रो प्रश्न यस प्रकार छ है। ल, यहाँहरूलाई प्रश्न डिस्प्ले भइसकेको छ जस्तो लाग्छ मलाई। दोस्रो प्रश्न है, के छ साथीहरू, केही समस्या छ नि? तपाईँहरू रेडी हुनुहुन्छ नि, तयारी अवस्थामा हुनुहुन्छ?
साथीहरूले प्राविको हल्लाले नि टाउको दुखेको छ भन्नुभएको छ। अब निमाविको पनि केही समय ढिला भएकै हो है, त्यसैले प्राविको पनि खुल्छ साथीहरू, तपाईँहरू मजाले तयारी गर्दा हुन्छ है। यसमा तपाईँले चिन्ता लिनुपर्ने विषय छैन साथीहरू। ल अब प्रश्न नम्बर 2 ले के भन्छ भने शिक्षा नियमावली 2059 बमोजिम असाधारण वा अध्ययन बिदा भुक्तान भएको कति दिनभित्र विद्यालयमा उपस्थित नहुने शिक्षकलाई अवकाश दिन सकिने व्यवस्था छ? अप्सन क 15 दिन, अप्सन ख 21 दिन, अप्सन ग 30 दिन, अप्सन घ 35 दिन। साथीहरू फटाफट कमेन्ट गर्नुहोला। कमेन्ट गर्दा क्वेसन नम्बर लेख्नुहोस् है। 2 को ए भन्नुभएको छ हाम्रो मनिला राउतजीले। त्यस्तै गरी ब्रिजको किशोर चौधरीजीले क लेख्नु भएको छ। सीता रुकाईजीले ए लेख्नुभयो है, ए भने क नै भन्न खोज्नु भयो उहाँले। साथीहरू ल फटाफट कमेन्ट गर्नुहोस् त। दिपा रेग्मीजीले ए लेख्नु भएको छ। सेयर पनि गरिदिनुहोस् है साथीहरू, सबैजना सेयर गरिदिनुहोस्। हामी 100 हाराहारीमा पुग्न लागेका छौँ। सबैजना साथीहरूले एकपटक चाहिँ फेसबुकमा सेयर गरिदिनु होला। मैले यहाँ र तपाईँहरू कुनै ग्रुपमा आबद्ध हुनुहुन्छ भने त्यो ग्रुपमा पनि सेयर गरिदिनु साथीहरू। सेयरिङ is caring भन्छन् होइन। ओके, योगा बस्नेतजीले 2 को क लेख्नुभयो। त्यस्तै गरी हाम्रो निवाजीले 2A लेख्नु भएको छ। तिलक चौलागाईजीले 2A लेख्नुभयो है। ल फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस् र यसको सही उत्तर रहेको छ साथीहरू 15 दिन है। जो साथीहरूले 15 दिन अप्सन क भनेर उत्तर दिनुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई मैले एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु साथीहरू है। तपाईँहरू एकदम एक्टिभली पार्टिसिपेट भइरहनु भएको छ। एकपटक साथीहरू सबैले सेयर गरिदिनुहोस्। र अब हामी प्रश्न नम्बर 3 तिर लाग्छौँ। प्रश्न नम्बर 3 यस प्रकार छ साथीहरू। प्रश्न नम्बर 3 है। प्रश्न नम्बर 3, समुदायद्वारा व्यवस्थापनको जिम्मेवारी लिएका विद्यालयहरूको व्यवस्थापन समितिले प्रधानाध्यापक नियुक्तिको लागि को समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ? साथीहरू क्वेसन डिस्प्ले भइरहेछ भने यस लेखिदिनुहोस्। ओके ल, समुदायद्वारा व्यवस्थापनको जिम्मेवारी लिएका विद्यालयहरूको व्यवस्थापन समितिले प्रधानाध्यापक नियुक्तिका लागि को समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख नियुक्तिको जानकारी जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्छ, अप्सन ग गाउँ विकास समिति, अप्सन घ गाउँ शिक्षा समिति। साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। तपाईँले कमेन्ट गर्दा मैले अघि नै भनिसकेँ, साथीहरूले क्वेसन नम्बर लेख्न चाहिँ नभुल्नु होला है, क्वेसन नम्बर लेख्न नभुल्नु होला। अब म साथीहरूको नाम पढ्दाखेरि क्वेसन हामीले डिस्प्ले गर्न लेट हुन्छ, त्यसैले साथीहरू फटाफट कमेन्ट गर्नु। जति साथीहरू सक्रिय सहभागी हुनुभएको छ यहाँहरू सबैजनाले चाहिँ गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ साथीहरू। र अब यसको सही उत्तर रहेको छ साथीहरू, नियुक्तिको जानकारी चाहिँ जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्छ है। यसको सही उत्तर चाहिँ नियुक्तिको जानकारी जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्छ है त। ल साथीहरू, अब हामी अर्को प्रश्नमा लाग्छौँ। अब हामी अर्को प्रश्नतिर लाग्छौँ है साथीहरू, अर्को प्रश्नतिर लाग्छौँ। Question number 4। प्रश्न नम्बर 4 यस प्रकार छ। शिक्षा नियमावली अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन्? अप्सन क मावि शिक्षकले 12 महिना बराबरको रकम, अप्सन ख निमावि शिक्षकले 18 महिना बराबरको रकम, अप्सन ग प्रावि शिक्षकले 21 महिना बराबरको रकम। साथीहरू फटाफट कमेन्ट गर्दै यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। ल साथीहरू फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। एकपटक सेयर पनि गरिदिनुहोस् है साथीहरू। ल अब यसको म कमेन्ट पढ्न चाहन्छु साथीहरूको। क्वेसन नम्बर 4 को डी भनेर दिनुभएको छ हाम्रो निभा थरुनीजीले। त्यस्तै गरी सृजना राईले घ लेख्नु भएको छ, सीताजीले 4 को डी भन्नुभयो। त्यस्तै गरी सपना भण्डारीजीले घ लेख्नु भएको छ, कौशिला ओलीजीले डी लेख्नु भएको छ, दिपा रेग्मीले डी लेख्नुभयो, तिलक चौलागाईजीले ए लेख्नुभयो, सोनी धनाजीले डी लेख्नु भएको छ। साथीहरू अब हामी यसको सही उत्तरतिर लाग्छौँ। यसको सही उत्तर रहेको छ ब्रिज किशोरजीले पनि घ लेख्नुभयो है साथीहरू। ल यसको सही उत्तर घ नै हो, अप्सन डी है। माथिका सबै, जो साथीहरूले माथिका सबै भन्ने अप्सनलाई चाहिँ सही उत्तर मान्नु भएको छ, म यहाँ सम्पूर्णलाई एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु साथीहरू है। म साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब हामी आजको पाँचौं प्रश्नतिर लाग्छौँ। कति साथीहरू यहाँ बाटोमा हुनुहुन्छ, एक्जाम दिन बाटोमा जाने क्रममा हुनुहुन्छ, त्यसैले तैपनि साथीहरूले हामीलाई शुभेच्छा प्रकट गर्नुभएको छ है। ल ओके साथीहरू, अब मैले यहाँहरूलाई प्रश्न नम्बर 5 तिर लागि। शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षा नियमावली 2059 मा छ? तपाईँहरू दुईटा कुरामा झुक्किनु हुँदैन साथीहरू। बिदा कति प्रकारका छन् एउटा फरक कुरा भयो र यो शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था छ भन्ने दुईटा कुरामा फरक छ है साथीहरू। ओके, प्रश्न पढ्नै सकिरहेको छैन भन्नुभयो है हाम्रो मनिला, के अरे हाम्रो बजगाई सरले। ल ओके, ल साथीहरू, ए वीरेन्द्र धामी सरले है, वीरेन्द्र धामी। ओके साथीहरू है, शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षा नियमावली 2059 मा छ? अप्सन क 5 प्रकारका, अप्सन ख 6 प्रकारका, अप्सन ग 7 प्रकारका, अप्सन घ 8 प्रकारका। ल साथीहरू फटाफट कमेन्ट गर्दै अगाडि बढ्नु होला। ल साथीहरू पक्कै पनि 8 प्रकारका हो है, तर बिदा कति प्रकारका छन् भन्यो भने 9 प्रकारका, किनकि सुत्केरी बिदा पुरुषले लिँदैनन् भने सुत्केरी स्याहार बिदा महिलाले लिँदैनन् है। पाउने बिदा चाहिँ 8 प्रकारका, तर बिदाका प्रकार भनौँ भने चाहिँ 9 प्रकारका बिदा हुन्छन् साथीहरू। यसमा तपाईँहरू कन्फ्युजन नहुनुहोस् है त। ओके, अब हामी प्रश्न नम्बर 6 तिर लाग्छौँ साथीहरू। प्रश्न नम्बर 6 यस प्रकार छ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नुपर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ? अप्सन क प्रधानाध्यापक, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग जिल्ला शिक्षा अधिकारी, अप्सन घ ख र ग दुवै। साथीहरूले एकपटक यसलाई सेयर गरिदिनुहोस् है साथीहरू। तपाईँले सेयर गर्नुभयो भने तपाईँको वालमा सुरक्षित भएर बस्छ है साथीहरू। ओके, ल ल साथीहरू फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नुपर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ? यो हाम्रो क्वाड सेसन सकिएपछि हामी तपाईँलाई सरसर्ती रिभिजन पनि गराउँछौँ साथीहरू, यही टपिकबाट रिभिजन गराउँछौँ। त्यसैले अहिले तपाईँहरू यो क्वेसनमा एकछिन ध्यान दिनुहोस्, त्यसपछि तपाईँको यो क्वाड सेसन सकिएपछि हामी मैले च्याप्टर रिभिजन गराउँछु साथीहरू। सबैजना साथीहरू एकदम एक्टिभली पार्टिसिपेट हुनको लागि मैले अनुरोध गर्छु, सबैजना साथीहरूले सेयर पनि गरौँ। तर यो रिभिजन क्लासको लागि चाहिँ तपाईँहरू हाम्रो जुम आइडी मार्फत अर्थात् त्यहाँ फेसबुकमा राखिएको लिङ्क मार्फत जोडिनु पर्ने हुन्छ है साथीहरू।
हामीले त्यो चाहिँ फेसबुक लाइभमा ओपन गर्दैनौँ सबै कुरा है। ल साथीहरू, मैले यति नै कुरा भने र यसको सही उत्तर साथीहरूले यहाँ शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नुपर्दा कसको स्वीकृति लिनु आवश्यक छ भनेको थियो साथीहरू। यहाँ चाहिँ तपाईँको ख र ग दुवै हो साथीहरू, विद्यालय व्यवस्थापन समिति र जिल्ला शिक्षा अधिकारी है। अहिले हालको व्यवस्था अनुसार चाहिँ समन्वय इकाइ प्रमुखको स्वीकृति लिनुपर्छ है। त्यसो भए यसको सही उत्तर ख र ग दुवै हो साथीहरू, घ नम्बरको है। धेरै साथीहरूले मिलाउनु भएको छ। म यहाँ सम्पूर्णलाई एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु साथीहरू। हाम्रो साथीहरू थपिने क्रममा हुनुहुन्छ, एकचोटि सबै साथीहरूले सेयर गरिदिनुहोस्। लाइभमा हाम्रो 100 जना हाराहारी साथीहरू चाहिँ एक्टिभली पार्टिसिपेट भइरहनु भएको छ। अब अझै साथीहरू थपिने क्रममा हुनुहुन्छ, एकपटक साथीहरूले सेयर गर्नुहोस्। अब हामी प्रश्न नम्बर 7 तिर लाग्छौँ। प्रश्न नम्बर 7 यस प्रकार छ, शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पाउने बिदा कुन रूपमा रहने व्यवस्था छ? अप्सन क पदीय सुविधा, अप्सन ख शिक्षकले पाउने अधिकार, अप्सन ग व्यवस्थापन समितिले तोके बमोजिम, अप्सन घ सहुलियतको रूपमा मात्र। छिटो गरौँ भन्नुभएको छ, एकदम फास्ट गइरहेछ है साथीहरू, एकदम फास्ट जान्छ। ल ओके, ल यहाँहरूको सक्रिय सहभागिताको म अपेक्षा गर्छु। साथीहरू सबैले कमेन्ट गरौँ है। ओके, ल कमेन्ट फटाफट गरौँ है साथीहरू। ल अब त्यसो भए हामी यसको सही उत्तरतिर लाग्छौँ साथीहरू। यसको सही उत्तर चाहिँ यो चाहिँ एउटा साथीहरू यो सहुलियतको रूपमा मात्रै हो है साथीहरू। ल साथीहरू, अब हामी अर्को प्रश्नमा लाग्छौँ। है। धेरै साथीहरूले मिलाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र अब हामी प्रश्न नम्बर 8 तिर लाग्छौँ। प्रश्न नम्बर 8 यस प्रकार छ साथीहरू, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहन्छ? जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहन्छ? अप्सन क स्थानीय विकास अधिकारी, अप्सन ख जिल्ला शिक्षा अधिकारी, अप्सन ग जिल्ला विकास समितिको सभापति, अप्सन घ प्रमुख जिल्ला अधिकारी। ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। ओके ल साथीहरू है, तपाईँले नेटको समस्या भन्नुभयो, तपाईँहरूकोमा प्रब्लम होला, यहाँ त त्यति प्रब्लम छैन है। मैले यहाँ दुईटा डिभाइस चलाइरहेको छु, त्यस्तो समस्या देखिँदैन साथीहरू। त्यसैले अब कहिलेकाहीँ तपाईँहरू ओके। ल अब हामी यसको सही उत्तरतिर फास्ट कमेन्ट गर्नुहोस् है साथीहरू, एकदम फास्ट। मैले फेरि एन्सर डिस्प्ले गरिदिइहाल्छु अब। ओके साथीहरू, जिल्ला शिक्षा समितिको सदस्य सचिव चाहिँ जिल्ला शिक्षा अधिकारी हुन्छ साथीहरू है। प्रमुख जिल्ला अधिकारी लेख्नु भएको छ, होइन साथीहरू है, प्रमुख जिल्ला अधिकारी होइन। जिल्ला शिक्षा समितिको सदस्य सचिव चाहिँ जिल्ला शिक्षा अधिकारी हुन्छ। यसको अध्यक्ष चाहिँ को हुन्छ भन्यो भने यसको अध्यक्ष चाहिँ साथीहरू समन्वयको प्रमुख है, जिल्ला शिक्षा समन्वयको प्रमुख, जिल्ला शिक्षा समन्वयको प्रमुख हुन्छ। ल फेरि शिक्षा विकास समन्वय इकाइको प्रमुख भने होइन साथीहरू है, कन्फ्युजन नहुनुहोस्। ओके प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 है, जिल्ला शिक्षा समितिको बैठकमा छलफल हुने विषय सूची समितिका सदस्य सचिवले कति समय अगाडि सदस्यहरूलाई जानकारी दिनुपर्छ? अप्सन क 3 दिन अगाडि, अप्सन ख 7 दिन अगाडि, अप्सन ग 21 दिन अगाडि, अप्सन घ 15 दिन अगाडि। ल फटाफट कमेन्ट गर्नु साथीहरू र सेयर पनि गरिदिनुहोस् है साथीहरू, सबैजनाले एकपल्ट सेयर गरिदिनुहोस्। यसलाई सेयर गर्न कन्जुसाइ नगर्नुहोस् है साथीहरू, तपाईँहरूले सेयर गरिदिएर सहयोग गरिदिनु होला साथीहरू। यहाँहरूलाई मैले यो अनुरोध गरेँ।
ल साथीहरू, हामी 9 नम्बरको प्रश्नमा थियौँ। प्रश्न नम्बर 9 है, र यसको सही उत्तर रहेको छ साथीहरू 3 दिन अगाडि अर्थात् 72 घन्टा अगाडि भनेर कहिलेकाहीँ अप्सनमा आयो भने साथीहरूले 72 घन्टा भनेर चिन्ह लाउनु पर्ने हुन्छ है साथीहरू। 72 घन्टा आयो भने पनि साथीहरू यसमा कन्फ्युजन हुनु हुँदैन। मैले यहाँहरूलाई यो जानकारी गराएँ। अब भने हामी अर्को प्रश्नमा लाग्छौँ, 10 नम्बर है। विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली 2058 ले गरेको छ? सरी है, यहाँ शिक्षा नियमावली 2059 है साथीहरू। साथीहरू यहाँ कन्फ्युजन नहुनुहोस्। विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली हैन 2059 ले गरेको छ, हुनु पनि यहाँ 58 भएको छ है साथीहरू, 59 हो यो। साथीहरू कन्फ्युजन नहो यसमा, यो 59 हो। अब अप्सन क मा कम्तीमा 2 महिनाको एकपटक, अप्सन ख 1 महिनामा एकपटक, अप्सन ग 15 दिनमा एकपटक, अप्सन घ 3 महिनामा एकपटक। ल साथीहरू, अब यो प्रश्नपछि हामी यो हाम्रो क्वाड सेसन सकिसकेपछि साथीहरू चाहिँ तपाईहरुको रिभिजन हुन्छ है साथीहरू। त्यही टपिकसँग सम्बन्धित विषयवस्तुमा हामी रिभिजन गराउँछौँ यही टपिकसँग। त्यसैले साथीहरू सुरुदेखि अन्तिमसम्म रहनुहोला है। यहाँबाट एउटा प्रश्न 100% स्योर हो साथीहरू। ल त्यसो भए यसको सही उत्तर कम्तीमा 2 महिनाको एकपटक हो है साथीहरू। विद्यालय व्यवस्थापन समिति भन्यो भने कम्तीमा 2 महिना एकको एकपटक हुन्छ। अब शिक्षक अभिभावक सङ्घको भनौँ भने कम्तीमा 3 महिनाको एकपटक हुन्छ साथीहरू है। यसरी चाहिँ यहाँहरूले बुझ्नुहोला। त्यस्तै गरी जिल्ला शिक्षा समिति भन्यो भने कम्तीमा 1 महिनाको एकपटक है साथीहरू। ल अब हामी प्रश्न नम्बर 11 तिर लाग्छौँ। अर्को प्रश्न है साथीहरू, नेक्स्ट प्रश्न। सबै साथीहरूले सेयर गरिदिनुहोस् एकपटक। सेयर देखिँदैन है साथीहरू, हामी यत्रो मान्छे जोडिरहेछौँ, साथीहरूले सेयर गर्न चाहिँ कन्फ्युजन गरिरहनु भएको छ। एकपटक तपाईँहरू सबैजनाले आफ्नो पेजबाट चाहिँ, आफ्नो फेसबुकबाट चाहिँ सेयर गरिदिनु होला साथीहरू। हाम्रो एडुग्लोब लर्निङ सेन्टरले यो एडुग्लोब लर्निङ सेन्टरको विषयको जानकारी नेपालको 77 जिल्लामा पुर्याउने जुन हाम्रो अभियान छ, त्यो अभियान सफल पार्नलाई साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ साथीहरू। त्यसो भए यहाँ विद्यालय व्यवस्थापन समितिले शिक्षक छनौट समितिमा विशेषज्ञको सूची मध्येबाट एकजना महिलासहित कतिजनालाई सदस्यमा तोक्न सक्नेछ? अप्सन क 4 जना, अप्सन क 5 जना, अप्सन ग 3 जना, अप्सन घ 2 जना। साथीहरू फास्ट कमेन्ट गर्नुहोस्, मैले फास्ट एन्सर क्वेसन डिस्प्ले गरिदिन्छु है। ओके साथीहरू, ल हामी यसको पनि सही उत्तरतिर लाग्यौँ। अब अप्सन ग 3 जना है साथीहरू, यसमा 3 जना महिला सहित, एकजना महिला सहित चाहिँ 3 जना हो साथीहरू है। कन्फ्युजन नहुनुहोस्, धेरै साथीहरूले मिलाउनु भएको छ यसको पनि। तपाईँहरूको तयारी पक्कै पनि राम्रो छ, बनेको छ भन्ने हामीले विश्वास लिएका छौँ। अब प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 को पहिलो संशोधन 2060 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अप्सन क 30 वर्ष, अप्सन ख 35 वर्ष, अप्सन ग 25 वर्ष, अप्सन घ 40 वर्ष। ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। 12 नम्बर है, 12 नम्बर। ल प्रश्न नम्बर 12। ओके ल म अब यसको सही उत्तरतिर लाग्छु साथीहरू। यहाँहरूले कमेन्ट गरिरहनु भएको छ, धेरै जसो साथीहरूको यो ग नम्बर अप्सनमा आइरहेछ साथीहरू। तपाईहरुले सही उत्तर दिनुभएको छ। म यहाँहरू सम्पूर्णलाई एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु साथीहरू। मैले अघि नै भनिसकेँ, तपाईहरु यदि यहाँ प्राथमिक तहको शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने प्राथमिक तहको प्रथम तथा द्वितीय पत्रका कक्षाहरू एडुग्लोब लर्निङ सेन्टरले सञ्चालन गरिरहेको छ। यहाँहरू आजैबाट नयाँ कक्षामा जोडिन सक्नुहुन्छ। हाम्रो एउटा स्लोगन के रहेको छ भने विशिष्ट प्रशिक्षकहरूको साथमा सर्वोत्कृष्ट तयारी है। त्यसको लागि एडुग्लोब लर्निङ सेन्टरले यहाँहरूलाई सहजीकरण गर्नेछ। अब भने हामी अर्को प्रश्नमा लाग्छौँ। प्रश्न नम्बर 13, सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्ने वा सरुवा गरी पदपूर्ति गर्ने सम्बन्धमा निर्णय गरी कति समय दिई सार्वजनिक सूचना प्रकाशित गर्नुपर्नेछ? अप्सन क 15 दिन, अप्सन ख 21 दिन, अप्सन ग 30 दिन, अप्सन घ 35 दिन। साथीहरू फटाफट कमेन्ट गर्नु होला यसको, र एकपटक सेयर गरिदिनुहोस् त साथीहरू। तपाईँ सबैजनाले यहाँ सेयर एकदम कम देखियो है साथीहरू, एकपटक चाहिँ साथीहरूले सेयर गरिदिनु होला। र साथीहरू सेयर गरिदिनु होला सबैजना साथीहरूले है। ओके ल, ओके हामी अब साथीहरू प्रश्न नम्बर 13 मा थियौँ सम्भवतः हामी है साथीहरू। हेर्नुहोस् त, यो सामुदायिक विद्यालयमा यो चाहिँ 15 दिनभित्र हो साथीहरू, यसमा कन्फ्युजन नहुनुहोस्। यहाँ अलिकति टेक्निकल्ली हाम्रो यहाँ ल्यापटपको चार्जर सकिएर प्रब्लम भएको थियो। अब त्यो प्रब्लम चाहिँ लगभग सल्भ भएको छ साथीहरू। यसको सही उत्तर 15 दिन हो। अब हामी अर्को प्रश्नतिर लाग्छौँ है साथीहरू। लाइभबाट हराउनु भएको छैन नि तपाईँहरू? ओके ल, ओके ल साथीहरू, शिक्षा नियमावली 2059 को आठौं संशोधन कहिले भएको हो? आठौं संशोधन साथीहरू। ल मैले अप्सन चाहिँ पढ्दिनँ है साथीहरू, फटाफट लेख्नुहोस्। ABCD क ख ग घ कुन चाहिँ हो? अलि फास्ट लग्छौँ हामी है साथीहरू। ओके साथीहरूले एकपटक सेयर पनि गरिदिनुहोस्। अब हामी प्रश्न नम्बर 14 मा, 14 को कमेन्ट गर्न थाल्नुहोस् है साथीहरू। तपाईँहरूले 14 नम्बरको फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। 14 को बी लेख्नु भएको छ हाम्रो देवी ओझाजीले, सपना भण्डारीजीले पनि 14 को बी लेख्नुभयो। अब फास्ट गर्नुहोस् भन्नुभएको छ, मैले फास्ट गर्छु, तर तपाईँहरूले कमेन्ट पनि फास्टै गर्नुपर्ने हुन्छ साथीहरू। ओके ल, अब हामी यसको सही उत्तरतिर लाग्छौँ साथीहरू। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 1 महिना 29 गते, 2071 1 महिना 29 गते है साथीहरू। यो चाहिँ शिक्षा नियमावली 2059 को आठौं संशोधन भएको थियो है। र हालसम्म चाहिँ 9 पटक संशोधन भएको छ शिक्षा नियमावली। शिक्षा ऐन पनि हालसम्म 9 पटक संशोधन भएको छ, तर शिक्षक सेवा आयोग नियमावली भने 11 पटक संशोधन भएको छ साथीहरू। ल अब हामी प्रश्न नम्बर 15 तिर लाग्छौँ। प्रश्न नम्बर 15 यस प्रकार छ। शिक्षा नियमावली 2059 ले शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? क 210, ख 209, ग 192, घ 220। साथीहरू तिथिमिति नआओस् भन्नुभएको छ साथीहरू। तिथिमिति अहिलेसम्मको यसो ट्रेन्ड हेऱ्यो भने एउटा प्रश्न सेटमा जम्मा एउटा भेटिन्छ है। ल धेरै तिथिमिति मात्रै चाहिँ सोध्दैन साथीहरू। ओके ल 15 नम्बरको साथीहरूले फटाफट कमेन्ट गर्नुहोस्, त्यसपछि मैले अर्को प्रश्नतिर लाग्छौँ है साथीहरू। ल यहाँहरू सक्रिय रूपमा सहभागी हुनुहोला। ओके, ल ठिक छ, कमेन्ट गरिरहनु भएको छ साथीहरूले। अब हामी यसको सही उत्तरतिर लाग्छौँ साथीहरू। यसको सही उत्तर अप्सन घ धेरै साथीहरूले मिलाउनु भएको थियो। यहाँ सम्पूर्णलाई म एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। अब भने हामी प्रश्न नम्बर 16 मा लाग्छौँ साथीहरू। शिक्षकले एक वर्षभरिमा, हेर्नुहोस् है साथीहरू, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? अप्सन क 6 दिन, ख 12 दिन, ग 30 दिन, घ 60 दिन। फटाफट कमेन्ट गर्नुहोस् साथी। ओके, ल साथीहरू फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। अब हामीसँग मलाई लाग्छ सम्भवतः दुई तिन चारवटा प्रश्न मात्रै बाँकी छ। त्यसपछि हामी यही च्याप्टर चाहिँ रिभिजन गराउँछौँ। साथीहरू तपाईँहरू सबैजना चाहिँ यो जुम लिङ्क मार्फत जोडिनु होला। त्यसपछि अहिलेलाई ठिकै छ साथीहरू, एकछिन लाइभमै रहनुहुन्छ तपाईँहरू। ल ओके, यसको सही उत्तर रहेको छ साथीहरू 12 दिन है। 12 दिन चाहिँ यसको सही उत्तर हो। धेरै साथीहरूले ख 12 दिन भनेर लेख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र अब हामी प्रश्न नम्बर 17 तिर लाग्छौँ साथीहरू है। प्रश्न नम्बर 17 यस प्रकार छ। विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा सन्ततिले पाउने वृत्ति सम्बन्धमा सिफारिस गर्न जिल्ला स्तरमा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन क जिल्ला शिक्षा अधिकारी, अप्सन ख प्रमुख जिल्ला अधिकारी, अप्सन ग जिल्ला शिक्षा कार्यालयको प्रमुख, जिल्ला प्रहरी कार्यालय प्रमुख, अप्सन घ जिल्ला जनस्वास्थ्य कार्यालयको प्रमुख। फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस् साथीहरू। प्रश्न नम्बर 17 मा छौँ हामी है, 17। र साथीहरू यहाँहरू सक्रिय रूपमा सहभागी भइरहनु भएको छ। धेरै साथीहरूले 17 नम्बरको ख लेख्नु भएको छ है, ख लेख्दै जानु भएको छ साथीहरूले। ओके, ल अब हामी यसको सही उत्तरतिर लाग्छौँ साथीहरू। यसको सही उत्तर अप्सन ख नै हो, प्रमुख जिल्ला अधिकारी। जो साथीहरूले सही उत्तर दिनुभएको छ यहाँहरू सम्पूर्णलाई म एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। गलत उत्तर दिने साथीहरूले पनि तपाईँले आफूलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्न सक्नुहुन्छ है। ओके, अब प्रश्न नम्बर 18। साथीहरू फास्ट कमेन्ट गरौँ है, मैले क्वेसन पनि फास्ट डिस्प्ले गरिदिन्छु। 18 नम्बरको प्रश्न म यहाँहरूलाई पढेर सुनाउँछु। प्रश्न नम्बर 18 यस प्रकार छ साथीहरू। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था उल्लेख छ? अप्सन क नियम 132, अप्सन ख नियम 133, अप्सन ग नियम 134 र अप्सन घ नियम 135। साथीहरू फटाफट कमेन्ट गर्नुहोस्, तपाईँहरूले सेयर पनि गरिदिनुहोस् एकचोटि। यो हाम्रो आजको साथीहरू अब क्वेसन्सहरू सकिन लागेका छन्, त्यसपछि हाम्रो रिभिजन क्लास हुन्छ। त्यो रिभिजन क्लासमा तपाईँ जुम मार्फत छिर्नुपर्छ है। तपाईँलाई जुम लिङ्क चाहिँ हामीले पेजमा राखिदिन्छौँ साथीहरू। त्यो पेजमा राखिदिएको हाम्रो फेसबुक पेजमा राखेको जुम लिङ्कबाट यहाँहरू रिभिजन क्लासमा चाहिँ जोडिन सक्नुहुन्छ। र साथीहरू म यसको सही उत्तरतिर लागेँ। यसको सही उत्तर नियम 133 हो है, अर्थात् अप्सन ख। जो साथीहरूले अप्सन ख भनेर उत्तर दिनुभएको छ यहाँहरू सम्पूर्णलाई म एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु साथीहरू। अब हामी प्रश्न नम्बर 19 मा लाग्छौँ।
प्रश्न नम्बर 19 यस प्रकार छ, हेर्नुहोस् है। प्रश्न नम्बर 19, विद्यालय व्यवस्थापन समितिको बैठक कम्तीमा कति पटक बस्नुपर्छ? क अप्सन क कम्तीमा एक महिनाको 2 पटक, अप्सन ख कम्तीमा महिनाको एक पटक, अप्सन ग कम्तीमा 2 महिनाको एक पटक, अप्सन घ कम्तीमा 2 महिनामा 3 पटक। ल हो, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता चाहिँ नियम 134 मा भन्नुभएको छ। एकदम सही उत्तर दिनुभएको छ, सही लेख्नु भएको छ यहाँले, हाम्रो वीरेन्द्र धाम के सपना भण्डारीजीले है। ओके, 19 नम्बरको प्रश्नमा धेरै साथीहरूले अप्सन ग चिन्ह लगाइरहनु के अरे अप्सन ग लेखिरहनु भएको छ। अब हामी यसको सही उत्तर ग नै हो साथीहरू, तपाईँहरूले सही उत्तर दिनुभएको छ। सम्पूर्णलाई म एडुग्लोब लर्निङ सेन्टरको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। अब भने हामी प्रश्न नम्बर 20 है साथीहरू, 20 नम्बर, शिक्षा नियमावली अनुसार बिरामी परेको अवस्थामा बाहेक घटीमा 5 वर्ष स्थायी सेवा अवधि पुरा गरेको शिक्षकले कुन विधा पाउने छैन? अप्सन क अध्ययन विधा, ख असाधारण विधा, ग प्रसुति स्याहार विधा, घ पर्व विधा। त सबै साथीहरूले अन्तिममा एकपटक सेयर पनि गरिदिनुहोस् है, अब तपाईँलाई डिस्टर्ब पनि हुँदैन सेयर गर्नलाई। क्वेसन आजको हाम्रो सकिया छ, सबै साथीहरूले सेयर गरिदिनुहोस्। अब हाम्रो रिभिजन क्लास हुन्छ साथीहरू, यही विषयवस्तुसँग सम्बन्धित। तपाईँहरू 2 मिनट चाहिँ वेट गर्नु होला साथीहरू है, 2 मिनट वेट गर्नुहोस्। त्यसपछि हाम्रो यही विषयवस्तु शिक्षा नियमावली अन्तर्गत रहेर आज हामी रिभिजन अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई पेजमा लिङ्क आइसकेको छ साथीहरू, यहाँ 2 मिनट हामी टेक्निकल्ली मिलाइन्जेल चाहिँ साथीहरू वेट गरेर बस्नु होला। यसको सही उत्तर असाधारण विधा हो साथीहरू। धेरै जसो साथीहरूले मिलाउनु भएको छ, केही साथीहरूले करेक्सन गर्नु होला है। ओके, र तपाईँहरू अब जुम लिङ्क मार्फत जोडिनु होला है साथीहरू। त्यहाँ जुम लिङ्क पेजमा हालेको छैन, जुम लिङ्क हाम्रो फेसबुक पेजमा छ, त्यही पेजबाट साथीहरू त्यहाँ राखिएको जुम लिङ्कबाट तपाईँहरू अब जोडिन सक्नुहुन्छ। अब हाम्रो रिभिजन क्लास चल्दैछ, जुम लिङ्क चाहिँ पेजमा दिएको छ है। ल साथीहरू,